नेपालको आकाश, जहाँ सपनाहरू उड्छन्, तर कहिलेकाहीँ त्यही आकाशमा न्याय पनि हराउँछ। 5 वर्षभित्र सात हवाई दुर्घटना, 123 जनाको मृत्यु, तर आजसम्म कुनै उच्चस्तरीय न्यायिक छानबिन छैन। के यो केवल दुर्घटना हो कि योजनाबद्ध मौनता? सन् 2024 जुलाई 24, बिहान 11 बजेर 11 मिनेट, काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आकस्मिक आगोको धुवाँ देखियो। शौर्य एयरलाइन्सको CRJ200LR, दर्ता नम्बर 9NAME, पोखरा मर्मतका लागि उड्दै थियो, तर उडानको केही सेकेन्डमै त्यो जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै ठोकियो। 19 जनामध्ये 18 जनाको ज्यान गयो। 3 वर्षको नाबालक बालक, उसलाई शौर्य एयरलाइन्सको कर्मचारी भनेर दाबी गरियो। यो केवल दुर्घटना थिएन, यो नेपालको आकाशमा फैलिएको व्यवस्थागत बेथितिको प्रमाण थियो। यो दृश्यले 5 वर्षमा सातौं पटक नेपालका नागरिकलाई उस्तै पीडा सम्झायो। मुस्ताङदेखि सोलुखुम्बु, पोखराबाट काठमाडौँ, हरेक दुर्घटनामा एउटै कुरा दोहोरिन्छ: मानवीय त्रुटि, नियामक निकायको लापरवाही र राजनीतिक दबाव अनि भ्रष्टाचार। तारा एयरलाइन्स, 29 मे 2022, पोखराबाट मुस्ताङ जाँदै गर्दा दुर्घटना, 22 जनाको मृत्यु। यति एयरलाइन्स, 15 जनवरी 2023, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दा दुर्घटना, 72 जनाको मृत्यु। मनाङ एयर, 11 जुलाई 2023, सोलुखुम्बुमा हेलिकप्टर दुर्घटना, पाँच जनाको मृत्यु। मनाङ एयर, 14 अक्टोबर 2023, लोबुचेमा दुर्घटना, एक जनाको मृत्यु। शौर्य एयरलाइन्स, 24 जुलाई 2024, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै दुर्घटना, 18 जनाको मृत्यु। एयर डाइनेस्टी, 7 अगस्त 2024, नुवाकोटमा हेलिकप्टर दुर्घटना, पाँच जनाको मृत्यु। अल्टिच्युड एयर, 29 अक्टोबर 2025, लोबुचेमा हेलिकप्टर दुर्घटना, मानवीय क्षति नभए पनि छानबिन रोकियो। यी सबै दुर्घटनामा एउटै नाम जोडिन्छ, नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी। र त्यही कारणले आज पनि छानबिन समितिको फाइल कुर्सीमा धुलो सुँघिरहेको छ। 3 वर्षको अधिराज शर्मा, बुबा मनुराज शर्मा शौर्य एयरलाइन्समा प्राविधिक, आमा प्रिजा खतिवडा ऊर्जा मन्त्रालयकी कम्प्युटर अपरेटर। बिहान छोरी र नातिलाई विमानस्थल पुर्याएर फर्केका थियौँ। केही घण्टापछि खबर आयो, विमान दुर्घटना भयो। तर त्यो पीडामाथि अर्को प्रहार तब भयो, जब थाहा भयो, 3 वर्षको मेरो नातिलाई पनि शौर्य एयरलाइन्सको कर्मचारी बनाए, छोरीलाई पनि कर्मचारी बनाए। यो केवल अनैतिक होइन, कानुनी अपराध थियो। तर सरकारी जाँचबुझ आयोगले यो विषयमा एक शब्द पनि लेखेन। 2082 भदौ 4 गते, बैठक नम्बर 55, सभापति राजकिशोर यादवको अध्यक्षतामा ऐतिहासिक निर्णय भयो। 5 वर्ष यता भएका सबै हवाई दुर्घटनाको स्वतन्त्र, निष्पक्ष र न्यायिक छानबिन गरियोस्। सर्वोच्च अदालतका पूर्व न्यायाधीशको संयोजकत्वमा उच्चस्तरीय छानबिन समिति गठन गर्न सरकारलाई निर्देशन। तर त्यो निर्णय आजसम्म कार्यान्वयन भएन, किनभने छानबिन सुरु भयो भने दोषी ठहरिने सम्भावना सर्वाधिक प्रदीप अधिकारी र उनका नेटवर्कमाथि पर्छ। नेपालमा कानुनी प्रणाली चल्छ, तर न्याय ठप्प छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, 35 अर्ब खर्च र भ्रष्टाचार 18 अर्ब, तर सुरक्षा मापदण्ड अपूर्ण। उद्घाटनको 15औँ दिनमै यति एयरलाइन्सको ATR 72 दुर्घटना अनि 72 जनाको मृत्यु। उच्चस्तरीय छानबिन आयोगको प्रतिवेदन रनवे 30बाट मिस्ड एप्रोच गर्दा 2 सेकेन्डमै पहाड आउँछ, यो डिजाइन त्रुटिपूर्ण थियो। तर राजनीतिक आदेशले उद्घाटन रोकिएन। नेपालका आकाशमा सबैभन्दा ठूलो दुर्घटना र त्यसको पनि कुनै कानुनी दोषारोपण छैन, किनभने अनुसन्धान सुरु भयो भने दोष नियामकमै भेटिन्छ। शौर्य एयरलाइन्स दुर्घटनापछि तत्काल सरकारले जाँचबुझ आयोग बनायो, तर आयोगकै सदस्यहरू कानुनी योग्यता नपुगेका व्यक्ति थिए। गैर सैनिक हवाई उडान दुर्घटना जाँच नियमावली 2071 अनुसार सदस्य हुनका लागि कम्तीमा 15 वर्षको उड्डयन अनुभव आवश्यक छ, तर मुकेश डंगोलको अनुभव 12 वर्ष मात्र। संयोजक रतिशलाल सुमन प्राधिकरणकै सुरक्षा विभागका कर्मचारीको नातेदार। उनी र सेफ्टी डिभिजनका प्रभाकर मल्लिक नातेदार हुन्। अनि डाक्टर सुदीप भट्टराई, जसको उड्डयनसँग कुनै प्रत्यक्ष अनुभव नै थिएन। यस्तो आयोगबाट के निष्कर्ष निस्किन्थ्यो? प्रतिवेदनमा दोष देखाइयो मरेका को-पाइलट सुशान्त कटुवालमाथि। तर त्यो रिपोर्टमा एउटा पनि शब्द थिएन, बिग्रिएको जहाज किन उडाइयो, 19 जना यात्रु किन राखियो अनि बालकलाई किन कर्मचारी बनाइयो? उत्तर छैन। मेरो 3 वर्षको नातिलाई पनि शौर्य एयरलाइन्सको कर्मचारी भनेर बिमा फाइलमा लेखिएको। अब म सरकारसँग होइन, देशसँग न्याय माग्दैछु। प्रकाश खतिवडा, यो नाम अब मात्र एक व्यक्तिको होइन, न्याय खोज्ने सयौं परिवारहरूको प्रतीक हो। भ्रष्टाचार विरुद्ध सुरु भएको जेन्जी आन्दोलनले देशको दिशा नै बदल्यो। संसद विघटन भयो अनि सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार गठन। तर 5 वर्ष यता भएका हवाई दुर्घटनाको न्यायिक छानबिन अझै रोकिएको छ, किनभने छानबिन सुरु भयो भने दोषीहरू सत्ता प्रणालीभित्रै भेटिन्छन्। जनताको चिच्याहट सिंहदरबारको पर्खालभित्र हराइरहेको छ। नेपालमा नियामक निकाय र सेवा प्रदायक एउटै संस्थाले हेर्छ। प्राधिकरणले विमानस्थल बनाउँछ, अनुमति पत्र दिन्छ अनि आफै नियमन गर्छ। यस्तो अवस्थामा दुर्घटनाको छानबिन निष्पक्ष हुनै सक्दैन। हरेक उडानमाथि शङ्का छ, तर नियामक मापदण्डमा मौनता छ। नेपालमा प्रत्येक सातौं उडानमा टेक्निकल रिपोर्ट आउँछ, तर विमानहरू पुराना छन्, मर्मत अनियमित र नियमन कमजोर। विमानस्थल निर्माणमै ठूलो भ्रष्टाचार छ र यही कमजोरीले दुर्घटनाको चक्र दोहोरिँदैछ। संसदीय समितिले स्पष्ट लेखेको थियो, एक महिनाभित्र न्यायिक छानबिन समिति गठन गर। तर आज 2 महिनाभन्दा बढी समय भयो, सरकारले समिति बनाउन सकेको छैन। सुशासनका नारा टाँगिएका छन्, तर पीडितका आवाज कागजमै बाँधिएका छन्। हामीले सातवटा दुर्घटनाको प्रतिवेदन पल्टायौँ। कति महानिर्देशकको हस्ताक्षर हराएको थियो, कतै आयोग सदस्य आफ्नै नातेदार देखिए। प्राधिकरणले आफ्नै सेफ्टी विभागका व्यक्तिलाई निष्पक्ष जाँचकर्ता बनाएर राखेको थियो। कतै भ्रष्टाचार गर्नकै लागि विमानस्थलहरू बनाइएको भेटिए। यो नै कारण हो, हरेक प्रतिवेदन दोष मरेका मान्छेमाथि मात्र सकिन्छ, तर यथार्थ भने अझै पनि खुला आकाशमा हराइरहेको छ। त्यो 3 वर्षको अधिराज आज बाँचिरहेको भए सायद सोध्थ्यो, मलाई किन शौर्य एयरलाइन्सको कर्मचारी बनायौ? त्यो प्रश्न अझै उस्तै छ। किन न्यायिक छानबिन समिति बनाइँदैन? के नेपालमा हवाई सुरक्षा भन्दा पनि भ्रष्टाचार र राजनीतिक सुरक्षा ठूलो छ? 5 वर्ष, सात दुर्घटना, 123 जनाको मृत्यु, अझै पनि कुनै न्याय छैन। जबसम्म भ्रष्टाचार सत्यमाथि भारी रहन्छ, नेपालको आकाश सधैँ कालो धुवाँले ढाकिरहन्छ।